थुप्रैजनाले भन्नुहुन्छ म चाहिँ डिप्रेसनमा गइसकेँ, म चाहिँ रोगले मरिसक्न लागेँ, म चाहिँ अशान्तिले म थिचिसकेँ, मेरो परिवार बिग्रिसक्यो, म अब सुसाइड गर्न लागिसकेँ भन्नुहुन्छ। तपाईँले नि तपाईँको भारी येशूलाई दिनुभएको छैन। आजदेखि यो भिडियो हेर्दा हेर्दै तपाईँले जति पनि समस्या, चिन्ता, जति पनि भारी मनको भारीहरू बोक्नु भएको छ, आजै येशूलाई दिनुहोस्, येशूको जुवा लिनुहोस्। आनन्द शान्ति हो नि त्यो, उहाँको त प्रेम हो, नम्रपन हो, त्यो कुरा तपाईँले लिनुहोस्। अनि परमेश्वरलाई चाहिँ तपाईँको घर परिवार बनाउने जिम्मेवारी दिनुहोस्, तपाईँको बिजनेस बनाउने जिम्मेवारी दिनुहोस्, तपाईँको जीवन बनाउने जिम्मेवारी दिनुहोस्, तपाईँलाई निको पार्ने जिम्मेवारी दिनुहोस्, सबै उहाँको हातमा राखिदिनुहोस् त। तपाईँलाई आनन्द हुन्छ, शान्ति हुन्छ, तपाईँको मन हल्का हुन्छ। अनि भन्नुभएको छ नि आत्मामा विश्राम पाउनेछौ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई आत्मा सन्तुष्टि हो क्या प्रियहरू। जुन ठाउँमा गएर पनि तपाईँ आत्मा सन्तुष्टि हुनु भएको छैन भने नि तपाईँ सफल हुनै सक्नुहुन्न, तपाईँ डिप्रेसनमा जानुहुन्छ। तर गाउँमै बसेर खोलेर फारो खाए पनि तपाईँ आत्मा सन्तुष्टिले भरिनुहुन्छ भने त्यही नै शान्ति हो। येशू प्रभुले दिन खोज्नुभएको शान्ति यही नै हो प्रियहरू, आजैदेखि बुझ्नुहोस्।